Hello everyone, welcome to my channel. आजको लेक्चरमा हामी अटोनोमिक नर्भ सिस्टमको रिसेप्टरहरूको बारेमा डिस्कस गर्नेछौँ। सो तपाईँहरूलाई थाहा छ, अटोनोमिक नर्भ सिस्टम चाहिँ हाम्रो चाहिँ स्पेसली चाहिँ नर्भस सिस्टमलाई चाहिँ पहिला क्लासिफाई गरेको थियौँ है हामीले। सेन्ट्रल नर्भस, नर्मली चाहिँ नर्भस सिस्टम है। अब प्रायः नर्भस सिस्टम चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सिएनएस भन्छ है, सेन्ट्रल नर्भस सिस्टम भन्छ, सिएनएस भन्छ है। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पिएनएस भन्छ, पेरिफेरल नर्भ सिस्टम, पिएनएस भन्छ है त। सो सेन्ट्रल नर्भ सिस्टममा त ब्रेन, स्पाइनल कर्ड भइहाल्यो, त्यो त तपाईँलाई थाहा भइहाल्यो। अनि पिएनएस, पेरिफेरल नर्भ सिस्टमलाई फेरि दुईवटा भागमा चाहिँ डिभाइड गरिएको छ, विभाजन गरिएको छ है। अनि एउटामा चाहिँ आउँछ है, एउटामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, सोमेटिक हुन्छ है। सोमेटिक जो चाहिँ आफ्नो इच्छा अनुसार चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ चलाउन सकिन्छ, त्यसलाई सोमेटिक भन्छ। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अटोनोमिक नर्भ सिस्टम भन्छ है, एएनएस भन्छ है त। सो एएनएसलाई फेरि दुईवटा भागमा चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ डिभाइड गरिएको छ। अनि एउटालाई चाहिँ भन्छ सिम्पेथेटिक डिभिजन भन्छ है त। एउटालाई के भन्छ? सिम्पेथेटिक डिभिजन भन्छ है। म यहाँ लेखिदिन्छु, सिम्पेथेटिक भयो है। अनि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिक, प्यारासिम्पेथेटिक हुन्छ। अनि सिम्पेथेटिकलाई पनि दुईवटा सब टाइपमा डिभाइड गरेको छ। जुन सिस्टमले चाहिँ सिम्पेथेटिक सिस्टमलाई चाहिँ एक्टिभेट गर्छ त्यसलाई सिम्पेथेटिक एगोनिस्ट भनिन्छ होइन। अनि जसले चाहिँ त्यसको चाहिँ एगेन्स्टमा काम गर्छ होइन, त्यसलाई के भनिन्छ त भन्दाखेरि चाहिँ एन्टागोनिस्ट भनिन्छ। सिम्पेथेटिक एगोनिस्ट र सिम्प्याथेटिक के हुन्छ त भन्दाखेरि चाहिँ एन्टागोनिस्ट हुन्छ है। अनि एट the same time प्यारासिम्पेथेटिकमा पनि प्यारासिम्पेथेटिक एगोनिस्ट भन्छ, प्यारासिम्पेथेटिक के हुन्छ त भन्दाखेरि चाहिँ एन्टागोनिस्ट हुन्छ है। प्यारासिम्पेथेटिक जस्तै एगोनिस्टलाई के पनि भनिन्छ त भन्दाखेरि चाहिँ कोलिनोमाइमेटिक्स पनि भनिन्छ एगोनिस्टलाई भने, जो प्यारासिम्पेथेटिक मतलब जुन एन्टागोनिस्टलाई कोलिनोलाइटिक्स पनि भनिन्छ। किन भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिक सिस्टमको चाहिँ मेन न्युरोट्रान्समिटर चाहिँ एसिटाइल कोलिन हो, त्यही भएर यसलाई कोलिनर्जिक सिस्टम भनिन्छ। सिम्पेथेटिक सिस्टमको चाहिँ मेन न्युरोट्रान्समिटर चाहिँ एड्रिनालिन हो, त्यही भएर यसलाई चाहिँ एड्रिनर्जिक सिस्टम भनिन्छ। जसले चाहिँ एड्रिनर्जिक सिस्टमलाई चाहिँ सपोर्ट गर्छ होइन, जस्तै एड्रिनालिनको चाहिँ एक्सनलाई चाहिँ मिमिक गर्ने काम गर्छ, एड्रिनर्जिक एगोनिस्ट भयो। जसले त्यसको ठ्याक्कै अपोजमा काम गर्छ, एड्रिनर्जिक एन्टागोनिस्ट भयो है। बुझ्नुभयो? त्यसै गरी कोलिनर्जिक सिस्टमलाई जसले सपोर्ट गर्ने काम गर्छ, कोलिनर्जिक एगोनिस्ट भयो है। कोलिनोमाइमेटिक्स पनि भनिन्छ। जसले त्यसको एगेन्स्टमा काम गर्छ त्यसलाई कोलिनोलाइटिक्स पनि भनिन्छ है, कोलिनर्जिक एन्टागोनिस्ट पनि भनिन्छ। यो त ब्याकग्राउन्ड मात्रै भयो है त। सो यो कुरा हामीले प्रिभियस लेक्चरमा पनि डिस्कस गरिसकेको छौँ है। सो आजको लेक्चरमा चाहिँ हामी चाहिँ के गर्न जाँदैछौँ त भन्दाखेरि चाहिँ अटोनोमिक नर्भ सिस्टमका चाहिँ रिसेप्टरहरूको बारेमा चाहिँ हामी चाहिँ स्टडी गर्दैछौँ। सिम्पेथेटिक नर्भ सिस्टममा पनि डिफ्रेन्ट रिसेप्टर हुन्छ, प्यारासिम्पेथेटिकमा पनि डिफ्रेन्ट रिसेप्टर हुन्छ। सिम्पेथेटिक डिभिजनको आफ्नै रिसेप्टर छ, प्यारासिम्पेथेटिकको आफ्नै आफ्नै रिसेप्टर छ हो। तिनीहरूलाई चाहिँ आजको लेक्चरमा चाहिँ हामी चाहिँ डिटेलली स्टडी गर्छौँ है। स्पेसल्ली तपाईँ यदि फार्मेसी काउन्सिलको इक्जाम, लाइसेन्स इक्जामको तयारी गरिरहनु भएको छ, लोकसेवाको लाइसेन्सको तयारी, लोकसेवाको इक्जामहरूको तयारी गरिरहनु भएको छ भने यो एकदम इम्पोर्टेन्ट छ है त तपाईँहरूको लागि। किनकि हामी प्रायः के गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ autonomic nerve system, drug acting autonomic nerve system एकदम गाह्रो लागिरहेको हुन्छ। किन गाह्रो लाग्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ बेसिक लेभलबाट पढिरहेको हुँदैनौँ, रिसेप्टरहरूको बारेमा हामीलाई थाहा भइरहेको हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो भइरहेको हुन्छ। आजको लेक्चरमा चाहिँ हामी चाहिँ ग्राउन्ड रुटबाट चाहिँ रिसेप्टर के हो त, अटोनोमिक नर्भ सिस्टममा के कस्ता रिसेप्टर हुन्छ त्यसको बारेमा चाहिँ हामी डिटेलली के गर्छौँ त भन्दाखेरि चाहिँ स्टडी गर्ने गर्छौँ है त। अब ढिलो नगरिकन आजको क्लास चाहिँ स्टार्ट गरौँ है। अब सबैभन्दा पहिला है, अब तपाईँले फिजियोलोजी अफ एएनएस स्टार्ट गर्न पर्ने हुन्छ, जान्न पर्ने हुन्छ है। मैले सिम्पेथेटिक र प्यारासिम्पेथेटिक अघि नै भनिसकेको छु। सिम्पेथेटिक सिस्टमलाई चाहिँ के पनि भनिन्छ त भन्दाखेरि चाहिँ फाइट एन्ड फ्लाइट पनि भनिन्छ भने प्यारासिम्पेथेटिकलाई के पनि भनिन्छ? रेस्टिङ एन्ड डाइजेस्टिङ है। सिम्पेथेटिक सिस्टम एक्टिभेट हुँदाखेरि के हुन्छ, प्यारासिम्पेथेटिक सिस्टम एक्टिभेट हुँदाखेरि के हुन्छ, डिटेलली हामीले प्रिभियस लेक्चरमा पनि स्टडी गरिसकेका छौँ है। तैपनि म थोरै तपाईँहरूलाई भनिदिन्छु है त। जस्तै सिम्पेथेटिक सिस्टममा चाहिँ फर इक्जाम्पल यदि सिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने हार्ट रेट इन्क्रिज हुन्छ है। अब सेम प्यारासिम्पेथेटिक सिस्टममा चाहिँ ठ्याक्कै त्यसको अपोजिट एक्सन हुन्छ है त, हार्ट रेट डिक्रिज हुन्छ। यता सिम्पेथेटिकमा फोर्स अफ कन्ट्र्याक्सन इन्क्रिज हुन्छ भने उतापट्टि चाहिँ डिक्रिज हुन्छ। त्यसै गरी आईको कुरा गर्दाखेरि हेर्नुहोस् है, आईमा चाहिँ के हुन्छ? सिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने प्युपिल डाइलेसन हुन्छ है त, जसलाई माइड्राटिक्स पनि भनिन्छ है त। कसरी याद गर्ने भनेदेखि चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ है प्युपिल डाइलेसन र कन्स्ट्रिक्सनमा चाहिँ झुकिरहनुहुन्छ। मायोसिस भनेको के हो होइन, अनि माइड्राटिक्स भनेको के हो, यसमा चाहिँ झुकिरहेको हुन्छ। एकदम इजी छ हेर्नुहोस् है, डाइलेटेसनमा डी आएको छ नि होइन, माइड्राटिक्समा पनि के आएको छ? डी आएको छ है त। D stand for dilatation, dilation भनेर याद गर्ने। अब हेर्नुहोस् है, प्युपिल कन्स्ट्रिक्सनमा के आएको छ? ओ आएको छ, आई आएको छ है। मायोसिसमा पनि के आएको छ? आई आएको छ, ओ आएको छ। त्यही भएर कन्स्ट्रिक्सन भनेको चाहिँ मायोसिस हो। अब तपाईँहरूलाई इक्जाममा कसरी सोध्छ त भन्दाखेरि चाहिँ कुनै कोलिनर्जिक एगोनिस्ट कुनै ड्रग सोध्यो, इक्जाम्पल जस्तै पाइलोकार्पिन सोध्यो, अनि पाइलोकार्पिनले चाहिँ कस्तो खालको इफेक्ट प्रड्युस गर्छ भनेर चाहिँ अप्सन देखाउँछ। अप्सन एमा माइड्राटिक भन्ला, अप्सन बीमा के भन्ला? मायोसिस इफेक्ट भन्ला, अप्सन डीमा बोथ भन्ला, अप्सन मतलब एउटामा नन अफ the above भन्ला। अब तपाईँले केमा टिक लाउन पर्यो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है, अब पाइलोकार्पिन भनेको के हो? कोलिनर्जिक ड्रग हो। प्यारासिम्पेथेटिक सिस्टमलाई चाहिँ यसले के गर्छ? एक्टिभेट गर्ने काम गर्छ। भनेपछि यसले के गर्ने भयो? प्युपिल कन्स्ट्रिक्सन गर्ने भयो, भनेको मतलब मायोसिस इफेक्ट प्रड्युस गर्ने भयो। त्यसरी चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? याद गर्नुपर्ने हुन्छ। त्यसै गरी लङ्समा हेर्नुहोस् त, यदि सिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने के हुन्छ? ब्रोन्को डाइलेटेसन हुन्छ। अनि अब प्यारासिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने के हुन्छ? ब्रोन्को कन्स्ट्रिक्सन हुन्छ। ठ्याक्कै अपोजिट एक्सन हुने भयो नि त होइन। इक्जाम्पलको लागि जस्तै सल्ब्युटामल भनेको के हो? सिम्पेथेटिक ड्रग हो। त्यसले के गर्छ? ब्रोन्को डाइलेटेसन गराउँछ। त्यही भएर हामी आजमा सिओपिडीहरूमा चाहिँ के युज गरेर हुन्छौँ? सल्ब्युटामल युज गरेर हुन्छौँ। जस्तै पाइलोकार्पिन के हो? प्यारासिम्पेथेटिक ड्रग हो। त्यो चाहिँ अब जस्तै आजमाटिक पेसेन्टहरूमा त्यो भने त्यसले के गर्थ्यो? ब्रोन्को कन्स्ट्रिक्सन गराउँथ्यो। त्यही भएर हामी चाहिँ त्यो कन्डिसनमा यो दिँदैन थियौँ है। त्यसै गरी ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टममा हेर्नुहोस् त, यसले चाहिँ सिम्पेथेटिकले जिआई मोटिलिटीलाई डिक्रिज गराउँछ, स्फिन्क्टर टोनहरूलाई कन्स्ट्रिक्ट गराउने काम गर्छ है। अनि के गर्छ हेर्नुहोस् त, अब डिक्रिज अब ग्यास्ट्रो इन्टेस्टाइनल सेक्रेसन गराउने काम गर्छ भने एट the same time प्यारासिम्पेथेटिकले त्यसको ठ्याक्कै रिभर्स गर्ने काम गर्यो है त। अनि एक्जोक्राइन ग्ल्यान्डहरूमा के गराउँछ त यसले? सिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने ग्ल्यान्डुलर सेक्रेसनहरू के हुन्छ? अब यहाँ डिक्रिज हुने भयो भनेपछि प्यारासिम्पेथेटिकले के गराउने भयो त भन्दाखेरि चाहिँ इन्क्रिज गराउने भयो। जस्ट पोइजनिङलाई सम्झिनुहोस् न, अर्गानोफस्फेट पोइजनिङलाई सम्झिनुहोस् न। अर्गानोफस्फेटहरू केमिकली के हुन् त भन्दाखेरि फिजियोलोजिकली केमिकल तिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ प्यारासिम्पेथेटिक एगोनिस्ट हुन् होइन। अर्गानोफस्फेट पोइजनिङहरू भइरहेको छ भने सलाइभेसनहरू भइरहेको हुन्छ, जिआई सेक्रेसनहरू इन्क्रिज भइरहेको हुन्छ, डायरियाहरू भइरहेको हुन्छ होइन। हो, त्यसरी सम्झिनुहोस् न होइन। सो अनि अब जस्तै अर्को छ युरिनरी ब्लाडरमा चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, रिल्याक्स ब्लाडर भनेको मतलब जस्तै फर इक्जाम्पल युरिनरी ब्लाडर भयो है, फर इक्जाम्पल यो चाहिँ युरिनरी ब्लाडर भयो है। युरिनेसन हुनलाई के कुरा हुनुपर्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, युरिनरी ब्लाडरको यो चाहिँ यो स्फिन्क्टर हुन्छ नि होइन, यो स्फिन्क्टर चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ रिल्याक्स हुनुपर्छ। अनि यो चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ डेट्रुसर मसल चाहिँ के हुनुपर्छ त भन्दाखेरि चाहिँ कन्स्ट्रिक्ट हुनुपर्छ है त। यो कन्स्ट्रिक्ट भयो भने के हुन्छ? यो कन्स्ट्रिक्ट हुनु पर्यो अनि स्फिन्क्टर चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ ओपन हुनु पर्यो। इक्जाम्पलको लागि कसरी सम्झिनु भने तपाईँले एउटा थैलोमा, प्लास्टिकको थैलोमा पानी राख्नु भएको छ होइन, त्यो प्लास्टिकको थैलोबाट पानी निस्किनको लागि के हुनुपर्छ? दुईवटा कुरा हुनुपर्छ। एउटा त तपाईँले प्लास्टिकको थैलोको मुख खुल्ला गरिदिनु पर्यो होइन, अनि अर्को चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्रेसर दिनु पर्यो, त्यसपछि पानी निस्किने हो नि। एक्ज्याक्टली ब्लाडरमा हुने पनि त्यही हो। भनेको मतलब युरिनेसन हुनुको लागि दुईवटा कुरा हुनु पर्यो। एउटा त डेट्रुसर मसल भन्छ यहाँनिर, त्यो डेट्रुसर मसल कन्ट्र्याक्ट हुनु पर्यो होइन, अनि जुन स्फिन्क्टर हुन्छ नि यहाँको, त्यो स्फिन्क्टर चाहिँ ओपन हुनु पर्यो होइन। सो अब सिम्पेथेटिक सिस्टम एक्टिभेट भयो भने यसले के गराउँछ त भन्दाखेरि चाहिँ त सिम्पेथेटिक सिस्टमले चाहिँ के गराएको छ त भन्दाखेरि चाहिँ सिम्पेथेटिक सिस्टमले चाहिँ यो मसल्सलाई चाहिँ के गराएको छ त भन्दाखेरि चाहिँ रिल्याक्स गराइदिन्छ क्या। यो डिट्रुसर मसललाई चाहिँ रिल्याक्स गराइन्छ। यो मसल एकदम रिल्याक्स भएपछि युरिनेसन त हुँदैन नि त होइन। अब एट the same टाइममा त प्यारासिम्पेथेटिकले के गराउँछ? यसलाई चाहिँ कन्स्ट्रिक्ट गराइदिन्छ होइन। यो मसल कन्स्ट्रिक्ट हुन्छ अनि जुन स्फिन्क्टर हुन्छ नि, यहाँको स्फिन्क्टर हुन्छ नि होइन, यो पनि के हुन्छ त भन्दाखेरि चाहिँ ओपन हुन्छ, जसले गर्दाखेरि यहाँभित्र भएको के हुन्छ त भन्दाखेरि चाहिँ युरिनहरू चाहिँ पास आउट हुने काम गर्छ है त। त्यो कुरा छ है। यसलाई चाहिँ अलिकति तपाईँले हेर्नुपर्छ, प्राय एमसिक्युजहरूमा सोध्ने भनेकै यहीँबाट प्रायः सोध्ने हो है, बुझ्नुभयो है। यो चाहिँ एएनएसको स्पेसली चाहिँ फिजियोलोजी हो, के कसरी हुन्छ कसरी हुन्छ यो यहाँनिर छ। अब हामी आजको मेन टपिक्समा हामी चाहिँ इन्टर गर्दैछौँ है, which is रिसेप्टर्सहरू है त। सो हेर्नुहोस् है, कोलिनर्जिक रिसेप्टर। अब पहिला अब हेर्नुहोस् है, एड्रिनर्जिक सिस्टमलाई अघि नै मैले भनिसकेको थिएँ, एएनएसलाई चाहिँ दुईवटा भागमा चाहिँ विभाजन गरिएको छ है। एउटालाई के भन्छ?
कोलिनर्जिक सिस्टम भन्छ हैन, अर्कोलाई के भन्छ? एड्रिनर्जिक सिस्टम भन्छ है। कोलिनर्जिक सिस्टमको कुरा गरौँ, किन कोलिनर्जिक सिस्टम भनेको थाहा छ तपाईँहरूलाई? किनकि यसको मेन न्युरो ट्रान्समिटर चाहिँ एसिटाइल कोलिन हुने हो। एसिटाइल कोलिनमा पछाडि कोलिन आएको छ नि होइन, हो यिनीहरूले चाहिँ कोलिनर्जिक सिस्टमको एक्सनलाई चाहिँ मिमिक गर्ने भएर चाहिँ यसको नाम चाहिँ कोलिनर्जिक रिसेप्टर भएको है त, कोलिनर्जिक सिस्टम भएको। अनि त्यो सिस्टमको रिसेप्टर भएको कारणले यसको नामै कोलिनर्जिक रिसेप्टर भएको है त। सो कोलिनर्जिक रिसेप्टरलाई चाहिँ दुईवटा भागमा विभाजन गरिएको छ, मस्क्यानिक र निकोटोनिक रिसेप्टर भनेर चाहिँ विभाजन गरिएको छ। तपाईँहरूले चाहिँ याद गर्ने भनेको प्रायः सोध्ने भनेको तपाईँलाई यो M4 M5 प्रायः सोध्दैन, प्रायः सोध्ने भनेको लोकेसन M1 को सोध्न सक्छ, M2 को सोध्न सक्छ, M3 को सोध्न सक्छ है त। अब हेर्नुहोस् है, M1, M stand for muscarinic है त। यो मस्क्यारिनिक भएको कारणले गर्दाखेरि muscarinic, M muscarinic 1, muscarinic 2, muscarinic 3, short form चाहिँ M1, M2, M3। हेर्नुहोस् है, अब M1 receptor कहाँ प्रेजेन्ट छ? ग्यास्ट्रिक ग्ल्यान्डमा प्रेजेन्ट हुन्छ, अटोनोमिक ग्याङ्लियामा प्रेजेन्ट हुन्छ, सेन्ट्रल नर्भस सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ M1 receptor चाहिँ प्रेजेन्ट हुन्छ है। त्यसै गरी M2 receptor कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ हार्टमा प्रेजेन्ट हुन्छ है। M3 receptor चाहिँ स्मुथ मसल्सहरूमा प्रेजेन्ट हुन्छ, which might be gastrointestinal specially यो ट्र्याकको चाहिँ हुनसक्छ अथवा युरिनरी ब्ल्याडरको हुनसक्छ है, युरिनरी सिस्टमको हुनसक्छ या त रेस्पिरेटरी सिस्टमको हुनसक्छ। ब्रोन्कियल स्मुथ मसल पनि हुनसक्यो, युटेराइन स्मुथ मसल्स पनि हुनसक्यो, ग्यास्ट्रोइन्टेस्टिनल स्मुथ मसल्स पनि हुनसक्यो है त। यी ड्रगले चाहिँ केमा काम गर्ने भयो त भन्दाखेरि चाहिँ स्मुथ मसल्समा चाहिँ काम गर्ने भए है। अब तपाईँहरूलाई कसरी सोध्छ त प्राय भन्दाखेरि चाहिँ हजुरहरूलाई दुईवटा कुरा दुईवटा तरिकाले सोध्न सक्छ है। एउटामा चाहिँ के भनेर सोध्न सक्छ त भन्दाखेरि चाहिँ लोकेसन दिन सक्छ है त। भनेको मतलब चाहिँ M1 receptor दिएर चाहिँ M1 receptor चाहिँ कहाँ पाइन्छ भनेर सोध्न सक्छ है त। M1 receptor found in भन्छ, option A gastric gland, option B heart, option C gastrointestinal tract, option D urinary bladder भनेर दियो भने अब तपाईँले केमा टिक लाउनु पर्यो भन्दाखेरि चाहिँ M1, हेर्नुहोस् त, फर इक्जाम्पल M1 भनेर दिएको छ भने ग्यास्ट्रिक ग्ल्यान्डमा टिक लाउन पर्यो। एउटा त्यसै सोध्न सक्छ लोकेसन दिएर। एउटा कुरा चाहिँ के सोध्न सक्छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ दिन्छ, यो कुरा दिएर चाहिँ यहाँनिर चाहिँ कुन चाहिँ रिसेप्टर प्रेजेन्ट हुन्छ भनेर त्यो सोध्न सक्छ। अर्को चाहिँ के सोध्न सक्छ त भन्दाखेरि चाहिँ अर्को चाहिँ रिसेप्टर स्पेसल्ली अर्को चाहिँ के दिएर त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एउटा चाहिँ लोकेसन दिएर लोकेसनमा कुन रिसेप्टर प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्छ, अर्को चाहिँ रिसेप्टर दिएर त्यो रिसेप्टर चाहिँ कहाँ पाइन्छ भनेर सोध्न सक्छ। इक्जाम्पलको लागि एउटा चाहिँ हार्टमा चाहिँ कुन रिसेप्टर प्रेजेन्ट हुन्छ भनेर सोध्न सक्ला होइन, अनि M1, M2, M3, M4 यसरी सोध्न सक्यो। अनि अर्को चाहिँ के भनेर सोध्न सक्छ त भन्दाखेरि चाहिँ M2 receptor कहाँ पाइन्छ भनेर सोध्न सक्यो। जस्तै ग्यास्ट्रिक ग्ल्यान्ड राख्थ्यो, हार्ट राख्थ्यो, स्मुथ मसल राख्थ्यो, यसरी सोध्न सक्यो है त। हो, तपाईँले चाहिँ के पनि याद गर्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ रिसेप्टरको नाम पनि याद गर्नु पर्यो है रिसेप्टरको है, त्यसपछि रिसेप्टरको लोकेसन पनि याद गर्नु पर्यो है त। यी सबै कुरालाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ याद गर्नुपर्छ। फ्रिक्वेन्टली प्राय हरेक इक्जामहरूमा प्राय यो सोधिराखेकै हुन्छ है त। त्यसै गरी अब जाउँ, हेर्नुहोस् है, सेकेन्डमा जाउँ, निकोटिनिक रिसेप्टरको बारेमा जाउँ। निकोटिनिक त एकदम सिम्पल नै छ। निकोटिनिक चाहिँ दुई प्रकारको छ है, एउटा चाहिँ एनएम छ है, अनि अर्को चाहिँ के छ? एनएन छ है त। सो एनएम स्ट्यान्ड फर, किन एम भनेको भन्दाखेरि चाहिँ मस्कुलर जङ्सनमा पाउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भनेको त भन्दाखेरि चाहिँ एनएम भनेको होइन। अर्को चाहिँ नर्भ सिस्टमको ग्याङ्लियामा पाइन्छ, त्यही भएर चाहिँ एनएन भनेको है त। यो एन स्ट्यान्ड फर चाहिँ निकोटिनिक भइहाल्यो है, यो एन भनेको निकोटिनिकवाला एन भइहाल्यो होइन। यो एम भनेको चाहिँ हेर्नुहोस् है, मस्कुलर जङ्सनमा पाउने भएर यसलाई एम भनेको, यो चाहिँ नर्भको ग्याङ्लियामा पाउने भएर चाहिँ यसलाई एन भनेको। एनएम र एनएन गरेर चाहिँ दुई प्रकारको चाहिँ रिसेप्टरहरू प्रेजेन्ट छ। एउटा चाहिँ मस्कुलर जङ्सनमा पाउँछ भने अर्को चाहिँ नर्भ सिस्टमको चाहिँ ग्याङ्लियामा। We are talking about के छ त भन्दाखेरि चाहिँ autonomic nerve system, that's why the autonomic nerve सिस्टमको चाहिँ ग्याङ्लिया भनेर चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ याद गर्नुपर्छ। यो हेर्दाखेरि एकदम थोरै जस्तो देखिन्छ, तर एकदम यो चाहिँ तपाईँको चाहिँ बेस हो। जबसम्म तपाईँले चाहिँ रिसेप्टरहरू चाहिँ कतिवटा हुन्छ, कहाँनिर हुन्छ त्यो याद गर्न सक्नुहुन्न तबसम्म तपाईँलाई चाहिँ धेरै गाह्रो पर्छ है त। प्रायः जति पनि ड्रग पढ्नुहुन्छ नि, जस्तै फर इक्जाम्पल यो ड्रगले चाहिँ M2 रिसेप्टरमा गएर बाइन्ड गर्छ, M3 रिसेप्टरमा गएर बाइन्ड गर्छ, त्यसपछि त्यसलाई चाहिँ जस्तै स्मुथ मसललाई कन्ट्र्याक्ट गर्छ अथवा रिल्याक्स गराउँछ, सबै पढ्ने नै त्यही हो, त्यसरी नै पढ्ने है त। यो के थियो? Cholinergic receptor and their location थियो भने अब हामी एड्रिनर्जिक रिसेप्टर एन्ड their लोकेसनको बारेमा चाहिँ स्टडी गर्दैछौँ। सिम्पल छ एड्रिनर्जिक रिसेप्टर पनि। There are two types of the adrenergic receptor, alpha adrenergic receptor and the beta adrenergic receptor है। Alpha adrenergic receptor are further divided into two subtype, alpha 1 and alpha 2. So generally alpha 1 receptor are present in blood vessels मा पाइन्छ, GI स्फिन्क्टरमा पाइन्छ, आइजमा पाइन्छ है त। अब त्यसले के के काम गर्छ मैले त्यो पनि मेन्सन गरिदिएको छु। यदि अल्फा 1 रिसेप्टर स्टिमुलेट भयो भने चाहिँ के हुन्छ हेर्नुहोस् त, भ्याजो कन्स्ट्रिक्सन हुन्छ, इन्क्रिज स्प्रिन्चर टोन हुन्छ, प्युपिल डाइलेसन हुन्छ है। त्यसै गरी है अल्फा 2 भयो भने के हुन्छ, प्लेटलेटमा भएको अल्फा 2 एक्टिभेट भयो भने स्टिमुलेट एग्रिगेसन हुन्छ, प्लेटलेट एग्रिगेसन। प्रिसाइनाप्टिक नर्भ टर्मिनलमा भएको मतलब अल्फा 2 रिसेप्टर एक्टिभेट भयो भने के हुन्छ, इन्हिबिटर ट्रान्समिटर रिलिज, न्युरो ट्रान्समिटरको कुरा गरेको है यो। अनि अर्को के छ, भ्यास्कुलर स्मुथ मसल्समा भएको अल्फा 2 रिसेप्टर एक्टिभेट भयो भने के हुन्छ, भास्कुलर स्मुथ मसल्स कन्ट्र्याक्सन हुन्छ है त। यी कुराहरू चाहिँ हुने भए है। बिटा 1 चाहिँ कहाँ जेनरली हार्ट र किडनीमा हुन्छ। त्यही भएर तपाईँले याद पनि गर्नुभएको होला, जति पनि एन्टी हाइपरटेन्सिभ ड्रगहरू छ नि होइन, बिटा ब्लकरहरू भनेर तपाईँले पढ्नु भएको छ होला नि त होइन। हो बिटा रिसेप्टर एक्टिभेट भयो भने के हुन्छ त, इन्क्रिज फोर्स अफ कन्ट्र्याक्सन हुन्छ होइन। अब फोर्स अफ कन्ट्र्याक्सनहरू ज्यादा भइरहेको छ, हार्ट रेटहरू ज्यादा भइरहेको छ भने अब के गर्नु पर्यो, बिटा ब्लकर दिन पर्यो। यसले के गर्छ, ठ्याक्कै यसको अपोजिट गर्ने काम गर्छ क्या। अब के गर्छ, डिक्रिज फोर्स अफ कन्ट्र्याक्सन गर्छ, डिक्रिज हार्ट रेटहरू गराउने काम गर्छ है, डिक्रिज रेनिन सिक्रेसनहरू गराउने काम गर्छ, जसको फलस्वरूप के हुन्छ त भन्दाखेरि चाहिँ ब्लड प्रेसर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कम हुने काम गर्छ है। सिम्पल बिटा 1 रिसेप्टर चाहिँ हार्टमा प्रेजेन्ट हुन्छ। त्यसै गरी बिटा 2 रिसेप्टर है, बिटा 2 तपाईँले याद पनि गर्नुभएको होला, त्यो प्रायः आजमा सिओपिडीहरूमा चाहिँ एउटा ब्रान्ड नेम पनि छ नि सल्ब्युटामोलको बिटा 2 भनेर होइन। हो बिटा 2 रिसेप्टर भनेको चाहिँ स्पेसल चाहिँ लङ्सहरूमा स्मुथ मसल्सहरूमा पाइन्छ, which might be मतलब ब्रोन्कियल स्मुथ मसल्स पनि हुनसक्छ, युटेराइन स्मुथ मसल्स पनि हुनसक्छ अथवा भास्कुलर स्मुथ मसल्स पनि हुनसक्छ, जसको कारण चाहिँ के हो, यो रिसेप्टर एक्टिभेट भयो भने चाहिँ के हुन्छ, रिल्याक्सेसन हुन्छ, ब्रोन्कियल रिल्याक्सेसन हुन्छ है त। त्यसै गरी अल्फा बिटा 3 रिसेप्टर छ, बिटा 3 रिसेप्टर चाहिँ एडिपोज टिस्युजहरूमा हुन्छ। सो कारण चाहिँ के, जसको काम चाहिँ के छ त भन्दाखेरि चाहिँ लिपोलाइसिसलाई चाहिँ जसले के गर्छ भन्दाखेरि चाहिँ स्टिमुलेट गर्ने काम गर्छ। अब हजुरहरूलाई इक्जाममा कसरी सोध्छ त भन्दाखेरि चाहिँ यहाँ पनि सेम कुरा छ है त। यहाँ चाहिँ दुई तिनवटा कुरा सोध्न सक्छ। एउटा चाहिँ के भनेर सोध्न सक्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है, कुनै रिसेप्टर दिएर अघि नको जस्तै है, रिसेप्टर दिएर जस्तै अल्फा 2 रिसेप्टर दिएर अल्फा 2 रिसेप्टर कहाँ पाइन्छ भनेर सोध्यो। Option A blood vessel, option B platelet, option C heart, option D bronchial smooth muscles भन्यो भने केमा टिक लाउन पर्यो, प्लेटलेटमा टिक लाउन पर्यो। भनेको मतलब चाहिँ रिसेप्टर दिएर चाहिँ यो दिएर चाहिँ यो दिएर चाहिँ यसको लोकेसन सोध्न सक्छ। अनि अर्को चाहिँ के सोध्न सक्छ त भन्दाखेरि चाहिँ यो लोकेसन दिएर चाहिँ कुन चाहिँ रिसेप्टर प्रेजेन्ट हुन्छ भनेर चाहिँ त्यो पनि सोध्न सक्छ। एउटा त्यो सोध्न सक्छ, दुईवटा त्यो सोध्न सक्यो। त्यो बाहेक अर्को चाहिँ जस्तै बिटा 2 रिसेप्टर स्टिमुलेट भयो भने के इफेक्ट प्रड्युस हुन्छ भनेर त्यो भनेर पनि सोध्न सक्यो। अथवा अब all of the following are भन्छ नि होइन, all of the following effect चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ बिटा 2 रिसेप्टर एक्टिभेट भएर प्रड्युस हुन्छ, एउटा हुँदैन, त्यसरी पनि सोध्न सक्छ। अथवा कुन चाहिँ हुँदैन त्यो सोध्न सक्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ सोध्न सक्छ। एकदम इम्पोर्टेन्ट छ, क्रुसियल छ है। तपाईँहरूले चाहिँ यसलाई के गर्नु पर्यो त भन्दाखेरि चाहिँ याद गर्नु पर्यो। सिम्पल छ, अल्फा 1 र अल्फा 2 भयो, बिटा 1 बिटा 2 बिटा 3 भयो। बिटा 3 एडिपोज टिस्युमा पाइयो, बिटा 2 ब्रोन्कियल स्मुथ मसल्सहरूमा स्मुथ मसल्समा पाइयो, बिटा 1 हार्ट र किडनीमा पाइयो, अल्फा 2 स्पेसली प्लेटलेट है, प्रेसाइनाप्टिक नर्भ टर्मिनल है, भ्यास्कुलर स्मुथ मसल्समा पाइयो है। त्यसै गरी अल्फा 1 चाहिँ ब्लड भेसल्स, जिआइटी र आइजमा पाइन्छ। त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ याद गर्नु पर्यो है। सो एमसिक्यू चाहिँ एउटा छ, हेर्नुहोस् है। अब मैले यो न्युरो ट्रान्समिटर सम्बन्धी मैले पढाएको थिएँ है, सो त्यो रिलेटेड नै एउटा छ है। जस्तै एसिटाइल कोलिन चाहिँ अब स्पेसिफिक न्युरो ट्रान्समिटर हेर्नुहोस् त होइन के को हो भनेर छ है। यो यसको एन्सर हामीले अगाडिकै टपिक्समा पनि अगाडिकै लेक्चरमा पनि पढिसक्यौँ। केमा चाहिँ एसिटाइल कोलिन स्पेसिफिक न्युरो ट्रान्समिटर होइन त? यसको करेक्ट एन्सर के हुन्छ एनी वान? यसमा चाहिँ अप्सन बी सिम्पेथेटिक। यो चाहिँ केमा हुन्न त भन्दाखेरि चाहिँ हेर्नुहोस् त ग्याङ्ग्लियोनिक नर्भ इन्डिङमा हुँदैन है त। म तपाईँलाई बुझाउँछु। जस्तै हेर्नुहोस् है, सोमेटिक न्युरोन छ है, सोमेटिक नर्भ छ भने सोमेटिक नर्भको पनि के हुन्छ त भन्दाखेरि चाहिँ न्युरो ट्रान्समिटर चाहिँ के हुन्छ, एसिटाइलकोलिन हुन्छ, एसिएच भनेको छु, एसिटाइलकोलिन भइहाल्यो है। अनि त्यसै गरी प्यारासिम्पेथेटिक सिस्टम छ है, प्यारासिम्पेथेटिक सिस्टमको पनि प्रिसाइनेप्टिकमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ एसिटाइलकोलिन हुन्छ है। अनि पोस्ट यो स्पेसली पोस्ट साइनेप्टिकमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ एसिटाइलकोलिन हुन्छ है, एसिएच एसिटाइलकोलिन नै हुन्छ। अनि त्यसपछि यो चाहिँ के भयो त, अनि त्यसपछि अर्को चाहिँ हेर्नुहोस् है, एड्रिनर्जिक सिस्टममा चाहिँ के हुन्छ, प्रिसाइनेप्टिकमा चाहिँ के हुन्छ, एसिटाइलकोलिन हुन्छ है, एसिटाइलकोलिन हुन्छ भने पोस्ट साइनेप्टिकमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ पोस्ट साइनेप्टिकमा चाहिँ एड्रिनालिन अथवा नर एड्रिनालिन हुन्छ, नर एपिनेफ्रिन हुन्छ, एनई हुन्छ है। सो हेर्नु है, अब यो के छ? अब एक नम्बरको इक्जाम्पलको लागि म थोरै अझ बेसिकली म भनिदिन्छु। एक नम्बरको यो सोमेटिक भयो है, सोमेटिक न्युरोनको भयो है। अनि त्यसपछि दुई नम्बरको यो के भयो? कोलिनर्जिक है, कोलिनर्जिक न्युरोनको भयो भने यो चाहिँ के भयो? एड्रिनर्जिक न्युरोनको भयो। यो चाहिँ के भयो त? यो चाहिँ एड्रिनर्जिक न्युरोन भयो है त। सो यसलाई चाहिँ तपाईँले याद गर्ने। क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ के को चाहिँ पोस्ट साइनाटिक नर्भ टर्मिनलमा चाहिँ एसिटाइलकोलिन चाहिँ हुँदैन भनेर भनेको छ नि होइन। सो यसको करेक्ट एन्सर चाहिँ के हो? एड्रिनर्जिक हो है त। सो एड्रिनर्जिकमा चाहिँ स्पेसल नर इपिनेफ्रिन अथवा नर एड्रिनालिन हुन्छ, त्यही भएर यसलाई एड्रिनर्जिक भनेको। कोलिनर्जिकमा चाहिँ एसिटाइलकोलिन, यहाँ पनि एसिटाइलकोलिन हुन्छ, यहाँ पनि एसिटाइलकोलिन हुन्छ, त्यही भएर यसलाई के भनेको? कोलिनर्जिक भनेको। त्यसै चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ? याद गर्नुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले चाहिँ प्रिभियस लेक्चरमा पनि स्टार्ट पढिसकेको छौँ, त्यही भएर म ज्यादा यसमा गइनँ है। ओके, अब लोकेसन रिलेटेड, यसको रिसेप्टरहरू रिलेटेड एमसिक्युजहरू अब हामी हेरौँ है। यो मेन आजको टपिक्स नै हामीले रिसेप्टरको बारेमा पढेको थियौँ नि त होइन, त्यही भएर चाहिँ रिसेप्टर रिलेटेड हामी एमसिक्युजहरू हेरौँ है त। क्वेसन तपाईँहरूलाई एमसिक्युजहरू सोध्ने भनेको यसरी सोध्ने हो। फाइनल इक्जामहरूमा जति पनि कम्पिटेटिभ इक्जाम हुन्छ नि, लोकसेवाको इक्जाम हुनसक्छ या त नेपाल फार्मेसी काउन्सिलको लाइसेन्सको इक्जामिनेसन हुनसक्छ, यसरी सोध्छ हेर्नुहोस् है त। अब यसमा के थियो? लोकेसन दिएर हेर्नुहोस् है, लोकेसन सोधेको छ है त, रिसेप्टर दिएर लोकेसन सोधे। हेर्नुहोस् त, location of the M2 cholinergic receptor के होला त? M2 cholinergic receptor कहाँ पाइएला त? Option A heart, option B gland, option C smooth muscle, option D endothelium। के होला यसको करेक्ट एन्सर?
ए हुन्छ सर, हार्ट।
ए हुन्छ है। हार्टमा चाहिँ के पाइन्छ त भन्दाखेरि चाहिँ M2 cholinergic receptor पाइन्छ है। ओके, अर्को क्वेसन छ, M1 cholinergic हेर्नुहोस् त रिसेप्टर is हेर्नुहोस् त not present in भनेको चाहिँ M1 cholinergic receptor चाहिँ कहाँनिर पाइँदैन होला त? ल भन्नुहोस्, M1 चाहिँ कहाँ पाइँदैन त?
हार्टमा सर।
एक्ज्याक्टली, हार्टमा के पाइन्छ?
M2।
Exactly, हार्टमा चाहिँ M2 पाइन्छ है। सो यहाँनिर चाहिँ के सोध्यो त भन्दाखेरि चाहिँ रिसेप्टर दिएर मतलब उ सोध्यो है त, M2 पाइन्छ, बाँकी सबै केमा पाइन्छ? M1मा पाइन्छ है। अर्को क्वेसन छ, M3 cholinergic receptor is present in M3 जिआइटीमा पाइने, ग्यास्ट्रोइन्टेस्टाइनल ट्र्याकमा पाइने हो नि त होइन।
B sir.
जिआइटीमा चाहिँ के पाइन्छ त भन्दाखेरि चाहिँ M3 cholinergic receptor पाइन्छ। ग्यास बुझ्नुभयो नि होइन। सो तपाईँहरूलाई के गर्छ त भन्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ प्रायः यसरी चाहिँ सोधिरहेको हुन्छ है। सरी, ओके, M3 चाहिँ त्यहाँनिर पाइन्छ है। अब अर्को क्वेसन हेरौँ। ओके, अर्को क्वेसनले के भनेको छ? Alpha 1 adrenergic receptor is not present in। Alpha 1 adrenergic receptor कहाँनिर पाइँदैन भन्नुहोस् त? Blood vessels, GI sphincter, eye, heart। Alpha 1 adrenergic receptor है, एड्रिनर्जिक रिसेप्टरबाट क्वेसन छ।
B sir.
B, alpha अल्फा 1 कहाँ पाइँदैन भनेको छ है, not present भनेको छ।
हजुर।
Question is about not present। यसो करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अप्सन हेर्नुहोस् त, कहाँनिर पाइँदैन भनेको छ। M2 cholinergic receptor, sorry है, ओके, अल्फा 1 एड्रिनर्जिक रिसेप्टर चाहिँ कहाँ पाइँदैन भनेको छ। यसको करेक्ट एन्सर के हुन्छ भन्नुहोस् त? हार्टमा नि त अल्फा 1 नपाइने भनेको त। अल्फा हार्टमा के पाइन्छ? हार्टमा पाइने भनेको त हार्टमा कुन रिसेप्टर पाइने? मैले अघि नै पनि भनेको थिएँ नि, बिटा 1 भनेको कहाँनिर हो? हार्टमा पाइने हो नि त होइन, बिटा 1 हार्टमा पाइन्छ। अनि अभियसली अल्फा 1 कहाँ पाइन्न भनेपछि हार्टमा पाइन्न, हार्टमा बिटा 1 पाइन्छ है। अर्को क्वेसन छ, stimulation of the alpha 1 receptor produce the following effect except। यो क्वेसनमा अगाडि, योभन्दा अगाडिको क्वेसनमा चाहिँ के सोधेको थियो त भन्दाखेरि चाहिँ कुनैमा चाहिँ लोकेसन सोधेर कुन रिसेप्टर प्रेजेन्ट हुन्छ भनेर सोधेको थियो, कुनैमा चाहिँ रिसेप्टर सोधेर त्यसको लोकेसन सोधेको थियो। सो यहाँनिर चाहिँ के सोधेको छ त भनेदेखि चाहिँ हेर्नुहोस् त, फार्माकोलोजिकल एक्सन सोधेको छ। मतलब यो रिसेप्टर चाहिँ स्टिमुलेट भयो भने तलको मध्ये चाहिँ सबै इफेक्ट प्रड्युस हुन्छ, एउटा हुँदैन भनेको छ। के हुँदैन होला त अल्फा 1को कुरा? के जस्तो लाग्छ तपाईँलाई?
एक मिनट है sir, increase force D sir.
Exactly, increase force of contraction चाहिँ यहाँ हुँदैन। Actually increase force of contraction भनेको चाहिँ कुन रिसेप्टर प्रेजेन्ट भएर हुने थाहा छ? बिटा वान रिसेप्टरले गर्ने हो त्यो भनेको, होइन? बुझ्नुभयो नि? अल्फा वान रिसेप्टर प्रड्युस भएर अभियसली भ्याजो कन्स्ट्रिक्सन पनि हुन्छ, इन्क्रिज स्फिन्क्टर टोन पनि हुन्छ, प्युपिल डाइलेसन पनि हुन्छ, तर के हुन्न त भनेदेखि चाहिँ यसले चाहिँ इन्क्रिज फोर्स अफ कन्ट्राक्सन हुन्न। एक्चुली चाहिँ इन्क्रिज फोर्स अफ कन्ट्राक्सन चाहिँ के रिलेटेड हो त भनेदेखि चाहिँ कुन receptor? Beta one receptor related हो नि त, होइन? त्यसपछि तपाईँले के गर्नु पऱ्यो? अप्सन डी हुन्छ है त यसको करेक्ट एन्सर। अर्को क्वेसन छ, relaxation of the bronchial smooth muscles is due to. Bronchial smooth muscles के को कारणले गर्दाखेरि रिल्याक्स हुन्छ? यो पास्ट क्वेसनमा पनि आएको छ है, नेपाल फार्मेसी काउन्सिलको लाइसेन्सको। के होला त? कुन चाहिँ रिसेप्टर स्टिमुलेट भयो भने ब्रोङ्कियो, हेर्नुहोस् त, रिल्याक्सेसन हुन्छ त? ब्रोङ्कियो डाइलेटेसन र ब्रोङ्कियो रिल्याक्सेसन भनेको कुरा एउटै हो है। के होला त? थोरै आइडिया लगाउनुहोस् त।
बी टू, यो डी नम्बर।
एक्ज्याक्टली, यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन डी हुन्छ है त। हेर्नुहोस् है, stimulation of the beta two adrenergic receptor भनेकोमा त बिटा एगोनिस्टले गर्ने हो नि त, होइन? अल्फाले त हुँदै होइन है, बुझ्नुभयो है? अनि अल्फा वानले हुँदै होइन है। अनि यो स्टिमुलेसन अफ यो रिसेप्टर हेर्नुहोस् त, बिटा वान भएर त हुँदै होइन। बिटा वान भयो भने त अझ के हुन्छ? हार्ट रेटहरू इन्क्रिज हुने कुरा भयो नि त, होइन? We are talking about के छ? ब्रोङ्कियल स्मुथ मसल हो। अब कसरी याद गर्नु पर्यो भने ब्रोङ्कियल स्मुथ मसलको तपाईँले लोकेसन थाहा पाउन पर्यो क्या। ब्रोङ्कियल स्मुथ मसल्समा कुन रिसेप्टर हुन्छ? बिटा टू रिसेप्टर हुन्छ भनेर तपाईँले थाहा पाउन पर्यो नि त, होइन? हो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अघि नै चाहिँ हामीले चाहिँ लोकेसनहरू, होइन, लोकेसन र मतलब त्यो रिसेप्टरको हामीले पढ्नुको कारणै त्यही त हो नि, ताकि चाहिँ तपाईँले चाहिँ आइडिया होस्। यदि तपाईँले चाहिँ लोकेसनमा चाहिँ यो रिसेप्टर चाहिँ फलानु लोकेसनमा प्रेजेन्ट हुन्छ भन्ने त्यति मात्रै थाहा भयो भने अलमोस्ट सबै क्वेसनहरू चाहिँ हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ट्याली गर्न सक्छौँ है त, हेर्न सक्छौँ है, ट्याकल गर्न सक्छौँ। डी हुन्छ। अर्को क्वेसन छ, the principal neurotransmitter of the cholinergic system is. के होला त प्रिन्सिपल न्युरोट्रान्समिटर कोलिनर्जिक सिस्टमको? Option A acetylcholine, option B epinephrine, option C norepinephrine, option D dopamine. के होला त principal neurotransmitter?
A sir.
यसको correct answer A, exactly. Cholinergic सिस्टमको चाहिँ मेन न्युरोट्रान्समिटर चाहिँ के हो त भन्दाखेरि चाहिँ एसिटाइल कोलिन हो। त्यही भएर चाहिँ यसलाई के भनेको त भन्दाखेरि चाहिँ कोलिनर्जिक सिस्टम भनेको है। अनि हेर्नुहोस् है, यो स्पेसली नर इपिनेफ्रिन के को प्रिन्सिपल न्युरोट्रान्समिटर हो? यानि एड्रिनर्जिक सिस्टमको मेन न्युरोट्रान्समिटर चाहिँ के हो त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एड्रिनर्जिक सिस्टमको चाहिँ मेन न्युरोट्रान्समिटर चाहिँ के हो त भन्दाखेरि चाहिँ नर इपिनेफ्रिन हो। अघि नै पनि हामीले याद गरेको थियौँ नि, तपाईँले कतिको याद गर्नुभयो होइन? हामीले चाहिँ यसरी जस्तै यो प्रिसाइनेप्टिक नर्भ टर्मिनल हुन्छ होइन, यो के भयो? पोस्ट साइनेप्टिक नर्भ टर्मिनल भयो फर इक्जाम्पल होइन। यो है म जस्ट तपाईँलाई कन्सेप्टको लागि मात्रै मैले गर्दैछु। जस्तै यहाँ हेर्नुहोस् है, एसिटाइल कोलिन चाहिँ दुइटैको प्रिसाइनेप्टिकमा हुन्छ है। एसिटाइल कोलिन यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ है त। अब एड्रिनर्जिक हो कि कोलिनर्जिक हो चाहिँ कसले डिटरमाइन गर्छ त भन्दा यदि यहाँनिर एसिएच भयो भने यो के भयो? कोलिनर्जिक सिस्टम भयो। यदि यहाँनिर नर इपिनेफ्रिन एनई भयो भने यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ एड्रिनर्जिक भयो। एड्रिनर्जिक सिस्टममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ मेन न्युरोट्रान्समिटर नर इपिनेफ्रिन हुन्छ भने कोलिनर्जिक सिस्टममा चाहिँ मेन न्युरोट्रान्समिटर के छ त भन्दाखेरि चाहिँ एसिटाइल कोलिन छ। यो कुरा चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ है त। बुझ्नुभयो? Acetylcholine is the main neurotransmitter है, त्यही भएर चाहिँ कोलिनर्जिक सिस्टम भनेको है त। यो कुरा भइहाल्यो है त। डोपामिन चाहिँ मेन न्युरोट्रान्समिटर कुनै पनि सिस्टममा हुँदैन है त। अर्को क्वेसन छ, हेर्नुहोस् है, क्वेसनले के भनेको छ, the principal neurotransmitter of the adrenergic system is. अघि नैको कोलिनर्जिक सिस्टमको बारेमा छ, अहिले एड्रिनर्जिक सिस्टमको बारेमा भयो। एड्रिनर्जिक सिस्टममा चाहिँ के होला त मेन न्युरोट्रान्समिटर भन्नुहोस् त?
B sir.
Exactly, epinephrine. Epinephrine र नर इपिनेफ्रिन दुइटै मेन न्युरोट्रान्समिटर हो है त। अब प्राय इपिनेफ्रिन छ भने इपिनेफ्रिनमा टिक लगाउने है, बुझ्नुभयो नि होइन? सरी, अब otherwise non epinephrine, non epinephrine NE र हेर्नुहोस् है, एनई भनेको नन इपिनेफ्रिन हो है, प्राय नन इपिनेफ्रिन नै भन्छ होइन। नन इपिनेफ्रिन छैन भने इपिनेफ्रिन पनि के हो त भन्दाखेरि चाहिँ टिक लगाउँदाखेरि हुन्छ है त, बुझ्नुभयो है त। इपिनेफ्रिन र नन इपिनेफ्रिन भनेको चाहिँ related to adrenergic system. Epinephrine र नर इपिनेफ्रिनलाई के पनि भनिन्छ? इपिनेफ्रिनलाई एड्रिनालिन भनिन्छ भने नन इपिनेफ्रिनलाई के भनिन्छ भन्दाखेरि चाहिँ नर एड्रिनालिन भनिन्छ होइन।
सो त्यसरी चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ याद गर्नु पर्यो है त। बुझ्नु भएको छ नि है? ओके।
हजुर, बुझेँ।
क्वेसन चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ बी हुन्छ है त। सो अर्को एउटा क्वेसन छ, stimulation of the sympathetic system produces. Sympathetic system produce भयो भने चाहिँ कुन चाहिँ इफेक्ट प्रड्युस होला है त? हामीले अगाडि एउटा स्लाइड पढेको थियौँ, त्यसमा थियो। ल भन्नुहोस्, के इफेक्ट चाहिँ प्रड्युस हुन्छ?
यो be sir.
Sympathetic system activate भयो भने है, माइड्राटिक इफेक्ट हुन्छ, मायोसिस, हेर्नुहोस् त, मायोसिस इफेक्ट हुन्छ, both A and B, none of the above है। पास्ट क्वेसनमा पनि सोधेको थियो। सिम्पेथेटिक सिस्टम भनेको मतलब एड्रिनर्जिक सिस्टम एक्टिभेट भयो भने के हुन्छ त?
ए हुन्छ होला।
यसको चाहिँ करेक्ट एन्सर ए हुन्छ है, माइड्राटिक इफेक्ट है। कसरी याद गर्ने भने सिम्पेथेटिक सिस्टमलाई अर्को भाषामा के भनिन्छ? एड्रिनर्जिक पनि भनिन्छ नि, होइन? एड्रिनर्जिकमा के आएको हुन्छ? डी आएको हुन्छ नि, होइन? एड्रिनर्जिक आएको हुन्छ नि, होइन? अब हेर्नुहोस् है, एड्रिनर्जिक सिस्टम, सिम्पेथेटिकलाई अर्को भाषामा के पनि भनिन्छ? एड्रिनर्जिक पनि भनिन्छ। भन्नु, एडिआरई एनइआरजिआइसी, एड्रिनर्जिक पनि भनिन्छ। सो एड्रिनर्जिकमा के आएको छ भन्दाखेरि चाहिँ डी आएको छ। डाइलेटेसनमा पनि के आएको हुन्छ? माइड्राटिकमा पनि डी आएको हुन्छ। डाइलेटेसनलाई पनि के आएको हुन्छ त भन्दाखेरि चाहिँ डी आएको हुन्छ, होइन? डाइलेसन भनेको पनि, माइड्राटिक इफेक्टलाई पनि डाइलेसन भन्छ। पिपिल डाइलेट हुनु भनेको के हो? जस्तै यो आँखा भयो नि, होइन? आँखाको नानी यो, होइन? यहाँभित्र यो कालो भाग हुन्छ, यहाँभित्रको नानी यो ठुलो भयो भने यसलाई के भन्छ? पिपिल डाइलेसन भन्छ, होइन? अनि नानी चाहिँ एकदम सानो भयो भने यसलाई के भन्छ? पिपिल कन्स्ट्रिक्सन भन्छ है। सो यो चाहिँ प्रायः चाहिँ के को साइड इफेक्ट हो त भन्दाखेरि चाहिँ सिम्पेथेटिक ड्रगको चाहिँ साइड इफेक्ट हो यो है त। सिम्पेथेटिक एगोनिस्ट अथवा कोलिनर्जिक एन्टागोनिस्टको पनि साइड इफेक्ट त्यही नै हो है त। बुझ्नुभयो नि, होइन? कसरी याद गर्ने भन्दाखेरि चाहिँ सिम्पेथेटिक सिस्टमको एगोनिस्ट र कोलिनर्जिक सिस्टमको चाहिँ एन्टागोनिस्टको सेम इफेक्ट हुन्छ। अनि कोलिनर्जिक सिस्टमको एगोनिस्ट र सिम्पेथेटिक सिस्टमको के अरे एन्टागोनिस्टको पनि इफेक्ट सेम नै हुन्छ। कसरी याद गर्ने भने जस्तै कोलिनर्जिक एगोनिस्टमा के ड्रग थियो त इक्जाम्पलको लागि, सरी, जस्तै एड्रिनर्जिक एगोनिस्टमा चाहिँ सल्ब्युटामल भयो है। सल्ब्युटामलले ब्रोन्कोडाइलेटेसन गराउँछ, आजमा सिओपिडीमा युज गरिन्थ्यो। त्यसै गरी कोलिनर्जिक एन्टागोनिस्ट है, कोलिनर्जिक एन्टागोनिस्टमा चाहिँ जस्तै इप्राट्रोपियम ब्रोमाइड, टाइट्रोपियम ब्रोमाइड, यिनीहरूले पनि के गराउँछ? ब्रोन्कोडाइलेटेसन गराउँछ। त्यही भएर यिनीहरूलाई पनि आजमा सिओपिडीमै हामी युज गरिरहेको हुन्छौँ। भनेको मतलब यताको चाहिँ एगोनिस्ट, उताको चाहिँ एन्टागोनिस्ट, उताको चाहिँ एन्टागोनिस्ट र यताको चाहिँ एगोनिस्ट, सेम इफेक्ट हुन्छ है त। त्यसरी पनि तपाईँ याद गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो? जुन साइड इफेक्ट चाहिँ कोलिनर्जिक एगोनिस्टको हुन्छ नि, त्यही साइड इफेक्ट चाहिँ एड्रिनर्जिक एन्टागोनिस्टको हुन्छ। त्यही इन्डिकेसन पनि अलमोस्ट सिमिलर नै हुन्छ। जुन साइड इफेक्ट चाहिँ जस्तै त्यसै गरी एड्रिनर्जिक एन्टागोनिस्टको हुन्छ नि, त्यही साइड इफेक्ट चाहिँ कोलिनर्जिक एगोनिस्टको हुन्छ। त्यसरी पनि तपाईँ के गर्न सक्नुहुन्छ त भन्दा कोरिलेट गर्न सक्नुहुन्छ। जस्तै एड्रिनर्जिक एन्टागोनिस्टको कुरा गर्दाखेरि जस्तै अब हामी प्रोपानोलहरूको कुरा गर्छौँ नि, बिटा ब्लकरहरू आजमा सिओपिडीमा कन्ट्राइन्डिकेटेड छ नि। त्यसै गरी कोलिनर्जिक एगोनिस्टहरू, होइन, जस्तै पाइलोकार्पिनहरू पनि के छ त भन्दाखेरि चाहिँ आजमा सिओपिडीमा कन्ट्राइन्डिकेटेड छ, होइन? अब जस्तै गरी एड्रिनर्जिक एगोनिस्टको कुरा गरिन्छ नि, होइन, जस्तै सल्ब्युटामोलहरू हामी आजमा सिओपिडीको ट्रिटमेन्टमा दिन्छ भने त्यसै गरी कोलिनर्जिक एन्टागोनिस्टहरू, होइन, जस्तै इप्राट्रोपियम ब्रोमाइड, टायोट्रोपियम ब्रोमाइड पनि हामी केमा दिइरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ आजमा सिओपिडीको चाहिँ ट्रिटमेन्टमा दिइरहेको हुन्छौँ। भनेको मतलब यताको एगोनिस्ट उताको एन्टागोनिस्ट र उताको एन्टागोनिस्ट यताको एगोनिस्ट चाहिँ सेम इफेक्ट, सेम इन्डिकेसन हुन्छ। बुझ्नुभयो है? यो सोधिरहेको हुन्छ है त। Stimulation of the sympathetic system produces भनेको छ। यसको करेक्ट एन्सर चाहिँ अप्सन ए हुन्छ, माइड्राटिक इफेक्ट मतलब पिपिल डाइलेटेसन गराउँछ है त। अब यही क्वेसनलाई stimulation of the parasympathetic system produces भनेको भए चाहिँ अप्सन चाहिँ मायोसिस हुन्थ्यो है त। बुझ्नुभयो है त?
हजुर sir.
Okay, so I hope हजुरहरूले बुझ्नुभयो होला। म थोरै अलिकति बुझाइदिन्छु। यताको एगोनिस्ट, उताको एन्टागोनिस्ट भनेर मैले भने, होइन, तपाईँले धेरै कन्फ्युज हुनुभयो होला है। हेर्नुहोस् है, यस, अब हेर्नुहोस् है, वाइएमपिएटिएचइटिआइसी सिम्पेथेटिक सिस्टम भयो है। यो सिम्पेथेटिक सिस्टम भयो। अब यतापट्टि जाऊँ प्यारासिम्पेथेटिक है त। म बेसिकली थोरै बुझाइदिन्छु।
हात धोएर खाना खाना खाऊ।
एमपिएटिएचई प्यारासिम्पेथेटिक भयो है। अब सिम्पेथेटिक सिस्टममा के हुन्छ? सिम्पेथेटिक एगोनिस्ट भयो एउटा है। प्यारासिम्पेथेटिक सिस्टममा के, अब सिम्पेथेटिक एगोनिस्ट र के हुन्छ? सिम्पेथेटिक एन्टागोनिस्ट हुन्छ। यो थाहा भएकै कुरा हो। प्यारासिम्पेथेटिकमा पनि के भयो? प्यारासिम्पेथेटिक एगोनिस्ट भयो एउटा।
अर्को के हुन्छ? प्यारासिम्प्याथेटिक एन्टागोनिस्ट हुन्छ, जिओएनआइएसटी जिओ। यो त बुझ्नुभयो है। अब मैले भन्न खोजेको जस्तै प्यारासिम्प्याथेटिक सिस्टमको जस्तै हेर्नुहोस् है, प्यारासिम्प्याथेटिक सिस्टमको साइड इफेक्टहरूको कुरा गर्दाखेरि इक्जाम्पलको लागि अब जस्तै यहाँनिर कुनै ड्रगहरू हुन्छ नि होइन, यसको साइड इफेक्टहरूको कुरा गर्दाखेरि जस्तै यसले के गर्छ? ब्रोन्कोडाइलेसन गराए, ब्रोन्कोडाइलेसन गरायो, ड्राइनेस अफ माउथ होला होइन, अनि त्यसै गरी अब थ्रोट कन्स्टिपेसनहरू भयो होइन। अब यसको ठ्याक्क अपोजिट यसले के गराउँछ त भन्दाखेरि चाहिँ इक्जाम्पल यसले के गराउने भयो? ब्रोन्कियो है, के गराउँछ? कन्स्ट्रिक्सन, ब्रोन्कियो कन्स्ट्रिक्सन गराउँछ। अथवा यसले अब ड्राइनेस अफ माउथ यसले गराएको छ भने यसले के गराउँछ? सलाइभेसन गराउँछ नि होइन, बुझ्नुभयो नि होइन है। यो एन्टागोनिस्टले यो गरायो भने अब यताको एगोनिस्टले के गराउँछ त भन्दाखेरि चाहिँ यसले चाहिँ के गराउँछ त भन्दाखेरि ठ्याक्कै यसले पनि के गराउँछ त भन्दाखेरि चाहिँ यसले ब्रोन्को डाइलेटेसन गराएको छ भने यसले के गरायो? ब्रोन्को कन्स्ट्रिक्सन गराउँछ होइन। अनि यसले ड्राइनेस अफ माउथ गराएको छ भने यसले के गराउँछ त भन्दाखेरि चाहिँ सलाइभेसन गरायो होइन। अनि यसले ब्रोन्को कन्स्ट्रिक्सन गराएको छ भने यसले डाइलेटेसन गरायो, यसले सलाइभेसन गराएको छ भने यसले के गरायो त भन्दाखेरि चाहिँ ड्राइनेस अफ माउथ गरायो। भनेको मतलब यो इफेक्ट र यो इफेक्ट एकदम सेम भयो, अनि यो इफेक्ट र यो इफेक्ट पनि के भयो त? सेम भयो। भनेको मतलब यताको एगोनिस्ट र यताको एन्टागोनिस्टको सेम इफेक्ट भयो, सेम इन्डिकेसन भयो। अनि यताको हेर्नुहोस् है, एगोनिस्ट र यताको एन्टागोनिस्टको पनि के भयो त भन्दाखेरि चाहिँ इफेक्ट सेम भयो भन्न खोजेको। अब बुझ्नुभयो है त? यसरी चाहिँ तपाईँहरू चाहिँ फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। I hope तपाईँहरूले बुझ्नुभयो होला। यदि केही डाउट छ, त्यस्तो केही छ भने कमेन्ट सेसनमा कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much guys for watching.